नमस्कार। नेपाली क्रिकेट स्थापना कालदेखि आजसम्म आइपुग्दाका आरोह अवरोह र विकास क्रमको नालीबेलीसहित नेपालकै अग्रिम खेल मैदान टियू क्रिकेट मैदानको स्तर उन्नतिका विषयमा केही महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। विभिन्न स्रोतका अनुसार 16औं शताब्दीमा इङ्ल्यान्डबाट सुरु भएको क्रिकेट इङ्ल्यान्डको राज्य विस्तार नीतिसँगै संसारभरि बिस्तारै फैलिँदै गयो। त्यति बेलादेखि नै विश्वका केही देशहरूमा लोकप्रिय मानेर खेलिने यो खेल नेपालमा भने सन् 1946मा can क्रिकेट एसोसिएसन अफ नेपालको स्थापनासँगै भित्रियो। विभिन्न कारणले गर्दा क्यान स्थापना भएको 42 वर्षपछि अर्थात् 1988मा मात्रै नेपालले विश्व क्रिकेटको आधिकारिक संस्था आइसिसी अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको एफिलिएट सदस्य बन्न सफल भयो। यसरी बामे सर्दै गरेको नेपाली क्रिकेटको यात्रा 8 वर्षपछि अर्थात् सन् 1996मा आइसिसीको एसोसिएट सदस्य राष्ट्र बनेसँगै भने थोरै उचाइमा पुग्यो। अन्य देशको तुलनामा धेरै पछि सुरु भएको नेपाली क्रिकेटको महत्त्व नेपालले सन् 2014 को T20 विश्वकप खेलेर ह्वात्तै उचाइमा पुर्यायो। यसरी दिन 2 गुणा रात 4 गुणा प्रगति गरिरहेको नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा डिभिजन 5 खेल्दै एक दिवसीय टिमसम्मको यात्रा गरिसकेको छ। नेपाली क्रिकेटले सन् 2018मा आइसिसीबाट एक दिवसीय मान्यता पायो भने सन् 2023मा एसियन कपमा भारत, पाकिस्तान जस्ता विश्वका हस्ती टिमहरूसँग राम्रै टक्कर दिएर विश्व क्रिकेटको दुनियाँमा एउटा छुट्टै छवि निर्माण गर्यो। यस्तै 2024मा अमेरिका र वेस्ट इन्डिजमा आयोजना भएको आइसिसी T20 world कपमा पनि नेपालले विश्व वरीयतामा अब्बल रहेका राष्ट्रहरूलाई नेपाली क्रिकेटलाई कम नआँक्न चुनौती दिँदै गतिलो जवाफ दियो। सुरुवाती क्षणमा झिनो आशा र कम सम्भावना देख्दा देख्दै पनि क्रिकेटमा होमी आफ्नो भविष्य खोज्न सयौं युवा खेलाडीहरू लागि परिसकेका थिए। यिनै सम्भावना खोज्ने केही युवाहरू मध्येका मेहबुब आलम, विनोद दास, पारस खड्का, शक्ति गौचन, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल र करण केसी लगायत क्रिकेट प्रेमीका माझ मात्र नभई संसारभरका क्रिकेट प्रेमीहरूका माझ लोकप्रिय र अब्बल ठहरिसकेका छन्। आजभन्दा झन्डै 80 वर्ष अगाडि मात्रै विधिवत रूपमा नेपालमा भित्रिएको क्रिकेटले अन्य खेलहरूको तुलनामा भने छिटै उचाइ हासिल गरेको माथिका उपलब्धिहरूले प्रश्न पार्छ। सानो देश, थोरै जनसङ्ख्या र सीमित स्रोत साधनका बावजुद पनि अहिले क्रिकेटले लिएको उचाइ र लोकप्रियतालाई भने सम्पूर्ण नेपाली क्रिकेट प्रेमीहरूले भविष्यमा च्याम्पियन बन्न सक्ने लक्षण भनेका छन्। यसरी दिन प्रतिदिन अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएर उपलब्धि हासिल गर्दै गएको नेपाली क्रिकेटको लोकप्रियता केही समय अगाडिसम्म भने राज्यका सम्बन्धित निकायहरूका आँखामा खासै पर्न सकेको थिएन। हुन त अन्तर्राष्ट्रिय दाताहरूको ऋण अनुदानबाट चलेको हाम्रो देशको अर्थतन्त्रले चाहेर पनि क्रिकेट मैदान र खेलाडीका विषयमा मन फुकाएर खर्च गर्न सक्ने अवस्था थिएन र छैन पनि। यस्तै विषम परिस्थितिका बावजुद पनि रङ्गशाला क्रिकेट मैदान भक्तपुर, इन्जिनियरिङ क्याम्पस क्रिकेट मैदान टियू क्रिकेट मैदान काठमाडौँ, क्रिकेट मैदान विराटनगर, सेना क्रिकेट मैदान काठमाडौँ, पोखरा अन्तर्राष्ट्रिय क्रिकेट मैदान कास्की, फाप्ला क्रिकेट मैदान धनगढी, मुलपानी क्रिकेट मैदान र भरतपुर अन्तर्राष्ट्रिय क्रिकेट मैदान चितवन अर्थात् गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणाधीन हुनाले पनि माथि नै उल्लेख गरे अनुसार देशको अर्थतन्त्र नै टाट पल्टन लागेका बेला राज्यले उपेक्षा गरी यस खेल क्षेत्रमा लगानी गरेन भनेर चित्त दुखाइरहनु पनि उपयुक्त नहोला। पहिले नै खेल जगतमा छिरेको स्वार्थी राजनीति, दाउपेच, पारिवारिक सदस्यहरूको पुनरागमन गर्ने प्रवृत्ति र राज्य सञ्चालकहरूको अदूरदर्शिताका बावजुद पनि नेपाली क्रिकेटले गरेको प्रगति र देशभर फैलिरहेको यसको लहरलाई भने सलाम गर्नै पर्ने खालका छन्। यसरी राष्ट्र र अन्तर्राष्ट्रमा समेत नेपाली क्रिकेटलाई चिनाउन नेपाली क्रिकेट खेलाडीहरूसँगै नेपाली क्रेजी फ्यानहरूको हात पनि कम छैन। अमेरिकामा नेपाली क्रिकेट खेलिँदा होस् या युएई, भारत वा आफ्नो देशमा होस्, नेपाली क्रिकेट फ्यानहरूको उपस्थिति र गतिविधिले बेला बेलामा डिजिटल मिडियामा रङ्गिएका हुन्छन्। विदेशमा सयौं किलोमिटर टाढाबाट आफ्नो काम नै छाडेर सयौं डलर खर्च गरी नेपालको म्याच हेर्न उपस्थित हुने नेपाली दर्शकहरू नेपालमै म्याच हुँदा के गर्लान् भनिरहनु नपर्ला। विभिन्न पपुलर डिजिटल मिडिया, राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यम र यस खेललाई माया गर्नेहरूको जमातले बारम्बार हाम्रो देशका शासकहरूको कानमा यसका राम्रा पक्षहरूको वर्णन गरेसँगै अहिले आएर हाम्रो राज्य संयन्त्रले पनि यस क्षेत्रका लागि राम्रै बजेट छुट्याएर आफ्नो अग्रता देखाइरहेको छ, जसको प्रमाण अहिले हामीले दृश्यमा देखाइरहेका छौँ। टियू क्रिकेट मैदान।
टियू क्रिकेट मैदानमा भइरहेको स्तर उन्नतिको कार्यले प्रश्न पार्छ। हुन त यसभन्दा अगाडि नै सन् 1996मा नेपाली एसिसी ट्रफी खेलिरहँदा नेपालमा ग्राउन्डको अवस्था निकै नै नाजुक थियो। नाजुक अवस्था देखेपछि इन्डिया टिभी च्यानल जेटिभीले चासो दिई केही हदसम्म यसको निर्माण गर्यो। त्यसपछि बिस्तारै यसको संरचनामा धेर थोर फेरबदल भए पनि अहिले आएर भने नेपाल सरकारको पहलमा 43,77,30,113 रुपैयाँमा लगभग 20,000 दर्शक अटाउने क्षमताको अन्तर्राष्ट्रिय स्तरको प्याराफिट फागुन 20, 2081बाट सुरु गरी वैशाख 24, 2082 सम्ममा बनाइसक्ने गरी धमाधम काम भइरहेको छ। हिजोका दिनहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय टुर्नामेन्ट हेर्न घरका छत, रुख हाँगा, घाम पानी, धुलो धुवाँ केही नभनी खेल अवधिभर अनवरत भोकै प्यासै भ्यात्त भुइँमा बसेर नेपाल नेपाल भन्दै राष्ट्रिय झन्डा फहराउनेहरू अब भने ढुक्कले प्याराफिटमा मजासँग बसेर खेलको मजा लिन पाउने भएका छन्। हुन त अहिले नै टियू मैदानको स्तर उन्नतिलाई मात्र हेरेर यसको पूर्वाधार निर्माणको मापन गरिहाल्ने बेला त भएको छैन, तर पनि टियू मैदानलाई राज्यले प्राथमिकतामै राखेर निर्माण थाल्नु चाहिँ पक्कै पनि सकारात्मक पक्ष हुन्। आशा गरौँ त्रिवी मैदान स्तर उन्नतिपछि छिट्टै अन्तर्राष्ट्रिय स्तरका म्याचहरू खेल्न योग्य ठहरिन्छ भने देशका अन्य 6 प्रदेशमा पनि यस्तै रङ्गशालाहरू छिट्टै निर्माण हुनेछन् भन्ने हामी लगायत नेपाली क्रिकेटलाई माया गर्ने सम्पूर्ण क्रिकेट प्रेमीको आशा र विश्वास रहेको छ। यति भन्दै अहिले भइरहेका हरेक विकासका कार्यहरू समयमै सम्पन्न होऊन् भन्ने सकारात्मक सोच र विश्वासका साथ बिदा हुन्छु। नमस्ते।